नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राज्यव्यापी रूपमा माध्यमिक परीक्षा आरम्भ। कालेबुङमा पहिलो दिनको परीक्षा शान्तिपूर्वक सम्पन्न। मिरिक झिलबाट एउटा मृतदेह उद्धार। विदु राई फाउन्डेसनद्वारा एम्बुलेन्स सेवा सञ्चालन। दावा पाखरिनकृत प्रतिज्ञा केही गीत केही कविता नामक पुस्तकको विमोचन। दार्जिलिङ पहाडको स्थायी रूपमा राजनैतिक समाधान गर्नुपर्ने विषय राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्रीलाई जनअधिकार मञ्चद्वारा पत्रचार। अनि कालिम्पोङ स्ट्रङ बाई जुम्बा स्टुडियोद्वारा 2 दिवसीय फर्स्ट वुमेन्स ओपन फुटबल टुर्नामेन्टको आरम्भ।
आज सोमबारदेखि पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषद अन्तर्गत माध्यमिक परीक्षा राज्यको सम्पूर्ण जिल्लाभरि सुरु भएको छ। अन्य जिल्ला सरह यता कालेबुङ जिल्लाबाट कुल 4064 जना विद्यार्थीहरूले परीक्षा लेखिरहेका छन्।
राज्यका अन्य जिल्लाहरू सरह यता कालेबुङ जिल्लामा पनि माध्यमिक परीक्षा आरम्भ भएको छ। उक्त परीक्षा सुचारू रूपमा सम्पन्न गर्न कालेबुङ जिल्लामा जम्मा 3वटा प्रमुख सञ्चालन केन्द्र स्थापना गरिएको छ। कालेबुङ वरपरका विद्यालयहरूलाई लिएर कुमुदिनी विद्याश्रम मुख्य केन्द्र रहेको छ भने युद्धवीर हाई स्कुल र गैरीबास हाई स्कुल अन्य मुख्य केन्द्र रहेको छ। यसरी नै 3वटा प्रमुख केन्द्र अन्तर्गत जिल्लामा जम्मा 29वटा विद्यालयहरूको निम्ति परीक्षा केन्द्र सञ्चालन गरिएको छ। परीक्षालाई सुचारू रूपमा सञ्चालन गर्न शिक्षा विभाग, जिल्ला प्रशासन र जिल्ला पुलिसको विशेष तयारी रहेको छ। यसैबीच जिल्लाभरिबाट यस वर्ष कुल 4064 जनाले परीक्षा लेखिरहेका छन्, जसमा 2070 जना छात्र रहेका छन् भने 1983 जना छात्रा रहेका छन्। यसरी नै सिसीमा 4 जना छात्र रहेका छन् भने 7 जना छात्रा गरी कुल 4064 जना विद्यार्थीले नेपाली भाषाको पहिलो परीक्षा लेखेका छन्। परीक्षाको पहिलो दिन विद्यार्थीहरू उत्साहित भएको देखिएको छ भने यस वर्ष अफलाइन क्लास भए पनि माध्यमिक परीक्षा लेख्न कतिपय विद्यार्थीहरूले आफै तयारी गरेका थिए भने कतिपय विद्यार्थीहरूले भने ट्युसनको सहयोग लिएका थिए।
हामीले राम्रो प्रिपरेसन गरेको छौँ। अब अनलाइनमा त, अफलाइनमा त अब निकै साह्रो पर्छ। हामीले निकै प्रिपरेसन गरिकन आएको छौँ। अनलाइनमा त अब केही बुझ्ने पनि, अब अफलाइनमा चाहिँ अब निकै हामीले हिम्मत गरेको छौँ।
अब एकदमै साह्रो पर्यो। अब मतलब अब अनलाइनमा त्यति साह्रो पढाइ भएन। अन्त अनलाइन नै अब उयो गुगल मिटतिर त गऱ्यो, तर अब यसरी अफलाइन भयो, अन्त साह्रो परेछ अलिक। हजुर।
Thank you. हिस्ट्री?
हजुर।
अब आज नेपाली?
हजुर।
त्यसपछि फेरि सेकेन्ड ल्याङ्ग्वेज है?
हजुर।
पढ्ने टाइम त छ?
हजुर, छ।
प्रिपेयर
हिस्ट्रीको लागि एक दिन चाहिँ छ।
हजुर।
हिस्ट्रीको लागि एक दिन छ अनि म्याथको लागि एक दिन छ।
हेब्बी गाह्रो लागिरहेको छ अनलाइन क्लास भएर अफलाइन क्लास गर्दा छिटो नै हुन्छ होला।
डर त लाग्छ नि।
डर त लाग्छ नि।
डर त
फर्स्ट टाइम दिँदैछ।
हजुर।
हजुर।
फर्स्ट टाइम दिँदैछ।
मिहिनेत गर्नुभएको छ, हाम्रो लागि मिहिनेत गरिदिनु भएको छ टिचरहरूले, बहुत राम्रो, बहुत मिहिनेत गरिदिनु भएको छ।
धेरै सिकाइ।
आफ्टर 2 इयर्स अस्ति सेन्टअप चाहिँ हामीले रिटर्न नै गऱ्यो होइन, अन्त त्यो रिटर्न गरेर अलिकति अब कन्फिडेन्स चाहिँ छ कि अलिकति अब राम्रै गर्न सक्छ सोचेको भन्दा चाहिँ हो अफलाइन त।
नोट्स मात्रै पठाएको त के बुझ्छ र?
के भन्नुभयो?
नेटै चल्दैन।
कहाँ बस्नुहुन्छ?
रेली।
रेलीमा नेट चल्दैन?
नेट चल्दैन।
समस्या भयो?
समस्या भयो।
किताब पढेर पनि बुझिएन?
किताब अब बुझाएकै भए पो बुझ्छ होइन, त्यो अनलाइनमा पठाएको थियो होला, अब नेट चल्दैन थियो।
ट्युसन लिनु भएन?
हजुर?
ट्युसन लिनु भएन?
लिएँ, म्याथको मात्रै।
म्याथको मात्रै?
हजुर।
परीक्षा विषय कुमुदिनी विद्याश्रमका सहशिक्षक राजेन कुमार प्रधानले थप जानकारी दिएका छन्।
आजदेखि माध्यमिक परीक्षा 2022 अफलाइन एक्जाम सुरु भएको छ र कालिम्पोङ जिल्लामा चाहिँ जम्मा तिनवटा मेन सेन्टरहरू चाहिँ तिनवटा छ। एउटा कुमुदिनी होम्स भयो, अर्को गैरीबास हाई स्कुल, त्यसपछि जुद्धवीर हाई स्कुल। र कालिम्पोङको मेन सेन्टर कालिम्पोङको अन्डरमा चाहिँ जम्मा 13वटा भेन्यू छ र 13वटा भेन्यूमा जम्मा 29वटा स्कुलको नानीहरूले चाहिँ इक्जाम दिँदैछ र त्यसमध्ये जम्मा मेल रेगुलर क्यान्डिडेटहरू 1276 जना छन् र फिमेल क्यान्डिडेटहरू जम्मा 1241 जना छन् र कम्पार्ट छात्र एकजना, सिसी क्यान्डिडेट चाहिँ जम्मा तिनजना गरेर मोठ 2519 र दुईजना छात्रहरू फेरि थपिएको कारणले गर्दा मोठ 2521 जना छात्र छात्राहरूले चाहिँ यो कालिम्पोङबाट चाहिँ इक्जाम दिइरहेको छ।
यता एसयुएमआईका प्रिन्सिपल पाल्देन लेप्चाले विद्यार्थीहरूलाई शुभकामना दिँदै विद्यार्थीहरूले परिस्थिति जे जस्तो भए पनि परीक्षा लेख्ने मौका पाएकोले इमान्दारिताका साथ परीक्षा लेख्न बताएका छन्।
गाइडेन्सहरू चाहिँ पायो, तर अब अनलाइन र अफलाइनमा त धेरै पार्थक्य त छ, तर पनि यो कसैको बसको कुरा थिएन। त्यसै कारण नानीहरूले जुन विचार गरिरहेको छ यो विषयमा है, सायद अब उनीहरूलाई त लास्ट मिनटसम्म यो इक्जाम पोस्टपोन भइदिएको भए अथवा अरू विकल्प व्यवस्था भएको भए भन्ने त हुन्थ्यो ओभियसली, किनभने उनीहरू स्टुडेन्ट्स हो। तर अब सरकार र विभागले पनि जुन पाराले, यो बोर्डले पनि जुन पाराले आजदेखि कन्डक्ट गरिरहेको छ, अब यो चाहिँ सही नै हो। र लास्ट इयरको तुलनामा चाहिँ योपालिको नानीहरू म त भाग्यशाली भन्छु, कमसेकम आफै फिजिकल्ली लेखेर उनीहरू इक्जाम्स लेखेर पास हुने मौका पाइरहेको छ।
सर, के यो जुन एउटा परिस्थितिले गर्दाखेरि योपालिको माध्यमिकमा 2022को माध्यमिकमा पास पर्सेन्टेजमा केही असर पर्ला यस्तो देख्नु भएको छ तपाईँले?
यो त खासै यो वर्षको पास पर्सेन्टेज भन्नुभयो, यो त हजुर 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 र यो त अब खासै अहिले नै निचोडमा आएर कुनै भन्नु चाहिँ नमिल्नु सक्ने कुरो नै हो, किनभने अब त्यसरी फ्ल्याटै भविष्यवाणी त गर्नु मिल्दैन।
अब यो हजुर, अब होइन, अब जुन जसले माध्यमिक दिँदैछ अब 22को।
तर जहाँ पनि
असर पर्ला भनेर भनेको नि खासमा चाहिँ।
सायद खासै असर चाहिँ नपर्ला, किनभने मलाई लाग्छ सरकार पनि धेरै नमनीय नै छ स्टुडेन्ट्सहरूप्रति।
नमस्कार। गत वर्षहरूमा कोरोना महामारीले गर्दा माध्यमिक यानि बोर्ड परीक्षा स्थगित भएको थियो र कैयौँ नानीहरूले बोर्ड परीक्षा दिन नपाए तापनि त्यहाँ सेन्टअपको अनि अघिल्ला चरणको जो स्कुलमा एक्जामहरू भएको थियो त्यो मार्क्सलाई लिएर माध्यमिकको रिजल्ट गरिएको थियो भनेदेखि धेरै विद्यार्थीहरू, अभिभावकहरू त्यस प्रकारको रिजल्टले गर्दा असन्तुष्टिहरू हामीले सुन्न भोग्न पाएका थियौँ भनेदेखि यसपल्ट कोरोना महामारीलाई जितेर हाम्रो समाज अगाडि आएपछि यसपल्ट यहाँनिर फिजिकल्ली नानीहरूले अफलाइन, अनलाइन होइन अफलाइन यहाँनिर माध्यमिक परीक्षा लेख्न पाएका छन् र बाग्राकोट हायर सेकेन्डरी स्कुलको परिसरमा छौँ अहिले हामी र यहाँ गोरुबथानबाट विद्यार्थीहरू यहाँ समयभन्दा धेरै अगाडि नै आएर परीक्षाको प्रतीक्षामा छन् र आज बरबोटका पनि, बरबोट स्कुलका नानीहरू पनि यहाँनिर माध्यमिक परीक्षा लेख्ने भएका छन्।
मलाई लाग्छ सबैजना नै यसको लागि लागि परेका छन् विद्यार्थीहरू पनि। भन्दाखेरि हाम्रो स्कुलबाट जुन भेन्यू छ बाग्राकोट हाई स्कुलमा, यो गोरुबथान जुद्धवीरको अधीनस्थ एउटा भेन्यू हो र यो भेन्यूबाट हाम्रोमा आज 314 जना विद्यार्थीहरूले परीक्षा लेखिरहेका छन्। त्यसमध्येमा जुद्धवीर हायर सेकेन्डरी स्कुलबाट केवल मेल के अरे क्यान्डिडेट मात्र छन् 254 जना। त्यसै गरेर यसपालि बरबोट हायर सेकेन्डरी स्कुल हामीसँग जोडिएका छन्। बरबोटबाट पुरुष उम्मेदवारहरू विद्यार्थीहरू 36 जना छन् भने महिला विद्यार्थीहरू 24 जना छन् गरेर 314 जनाले आजको पहिलो पत्र नेपाली विषयमा इक्जाम लेखिरहेका छन् र सबै सबै नानीहरूलाई यो इक्जाममा नर्भस नभइकन एकदमै खुल्ला मनले शान्त दिमागले आएर परीक्षा लेख्ने म आह्वान गर्दछु, हामी अपिल गर्दछौँ। धन्यवाद।
मिरिक झिलमा एउटा मृतदेह फेला परेको छ।
सोमबार दिउँसो 2 बजेको आसपास मिरिक झिलबाट एक मृतदेह उद्धार गरिएको छ। मिरिक पुलिस अनि स्थानीयहरूको प्रयासमा मृतदेहलाई झिलबाट बाहिर निकालियो भने मृतकको शनाखत पनि भएको छ। मृतक मिरिक नगरपालिका अन्तर्गत प्रताप गाउँ निवासी सन्तकुमार खाती रहेको थाहा लागेको छ। उनी केही दिन यता निखोज अवस्थामा थिए भने उनको मृतदेहलाई पोस्टमर्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज तथा हस्पिटल लगिने जानकारी पाइएको छ।
विदुर राई फाउन्डेसनद्वारा एम्बुलेन्स सेवा आरम्भ गरेको छ। सोमबार एक कार्यक्रमबीच उक्त एम्बुलेन्स जनताको सेवा हेतु सञ्चालनमा ल्याएको छ।
गत वर्ष कोरोनाको प्रकोपले विदुर राईको निधन भएको थियो। उनकै स्मृतिमा गत वर्ष नै विदुर राई फाउन्डेसनको स्थापना गरिएको थियो। उक्त फाउन्डेसनले विभिन्न समाज सरोकारका विषयमा काम गर्दै आइरहेको थियो। यसै क्रममा स्थापनाको दोस्रो वर्षमा एम्बुलेन्स सेवा सञ्चालन गरिएको हो। भालुखोप अवस्थित उनको वासस्थान छेउ एक कार्यक्रमबीच उक्त सेवाको विधिवत रूपमा आरम्भ गरिएको छ।
कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने यसरी नै पञ्चायत सचिव रणवीर तामाङ, भालुखोप सुधार समितिका अध्यक्ष विकास राई, पास्टर चन्द्र रसाइली लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। फाउन्डेसनका कोषाध्यक्ष दीपक तामाङद्वारा सञ्चालित कार्यक्रममा अतिथिहरूले सम्बोधन गर्दै विदुर राईको योगदानको स्मरण गरेका थिए। पास्टर चन्द्र रसाइलीद्वारा प्रार्थना गरिएपछि अतिथिहरूको बाहुलीबाट एम्बुलेन्स सेवाको सुरुवात गरिएको छ।
तपाईँलाई धन्यवाद भन्छु र विशेष गरी यो अब यस एम्बुलेन्सलाई हामी तपाईँमा अर्पण अर्थात् अभिषेक गर्न गइरहेका छौँ।
उक्त एम्बुलेन्स सेवाले विशेष गरेर सुदूरवर्ती क्षेत्रका बिरामीहरूलाई पनि सेवा पुर्याउने बताउँदै दीपक तामाङले एम्बुलेन्स सेवाको निम्ति सहयोग गर्ने सबै दाताहरूप्रति आभार जनाएका छन्।
अनि यो कालिम्पोङको जति पनि दुर्गम क्षेत्रहरूदेखि लिएर कालिम्पोङको जति पनि क्षेत्रहरू छ, सबै क्षेत्रकोले यसलाई प्रयोग गर्न सक्नेछ। र यो एउटा निःशुल्क त होइन, एउटा शुल्कमै नै जुन चाहिँ प्रयोग गर्न सकिन्छ। तर पनि कालिम्पोङमा जुन प्रकारले मानिसहरू एकदमै बिमारी अवस्थामा हुँदाखेरि चाहिँ एम्बुलेन्स पाउन धेरै गाह्रो हुन्छ र आजको यस विदुर राई फाउन्डेसनले जुन एउटा एम्बुलेन्स सञ्चालनमा ल्याए पश्चात कालिम्पोङमा एम्बुलेन्स पाउने जुन चाहिँ एउटा सम्भावना अझै बढेर गएको छ है। र कतिपय समयहरूमा एम्बुलेन्सको अभावको कारणले गर्दाखेरि सिकिस्त बिमारीहरूलाई समयमा सिलगढी लान नसक्दा पनि त्यो एउटा समस्याहरू भइरहेको हामीले देख्नमा अनि जान्नमा आएका छौँ। र कालिम्पोङमा एउटा एम्बुलेन्सको सङ्ख्या बढेकोमा चाहिँ कालिम्पोङवासीले यसमा उपलब्धिको रूपमा नै लिनुपर्छ भन्ने मलाई लागेको छ। र यसमा चाहिँ धेरै विदुर राईज्यूको जति पनि फलोवर्सहरू, उहाँलाई एउटा आदर्श मान्ने व्यक्तिहरू, समाजहरू जति पनि भालुखोप क्षेत्रमा र उहाँ जीवित हुँदाखेरि जति पनि समाजहरूलाई उहाँले सहयोग गर्नुभएको थियो र उहाँले दिनुभएको एउटा डोनेसनद्वारा नै आज यस हामी एम्बुलेन्स राख्न सक्षम भएका छौँ र सम्पूर्ण सहयोगी मनहरूप्रति हामी विदुर राई फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
गिरिधाम हाउस हिलटप कालेबुङमा दावा पाख्रिन कृत प्रतिज्ञा केही गीत केही कविता नामक पुस्तकको विमोचन भयो। गोर्खा भाषा समितिका चिफ प्याट्रन एवं उत्तर बङ्गाल विश्वविद्यालयका अवकाशप्राप्त नेपाली विभागका विभागीय प्रमुख लक्ष्मीकान्त शर्मा, गोर्खा भाषा प्रचार समितिका अध्यक्ष डाक्टर मणिकुमार शर्मा लगायत प्रकाश दाहाल, बीआर छेत्री, दावा शेर्पा, कवि दावा पाख्रिन अनि अन्य अतिथिहरूको बाहुलीबाट पुस्तक सार्वजनिक गरिएको हो। कवि पाख्रिनकै निवासमा सम्पन्न कार्यक्रममा कालेबुङका साहित्यकार तथा विशेष व्यक्तिहरू उपस्थित थिए। ज्ञाने रणमाया पब्लिकेसन कालेबुङद्वारा प्रकाशित उक्त पुस्तक गोर्खा भाषामा आधारित रहेको कविको भनाइ छ।
आज विधिवत विमोचन भयो, के भन्न चाहनुहुन्छ?
म भन्छु सबैलाई, यो हाम्रो भाषा साहित्य भनेको चाहिँ आफ्नो आमा हो। अनि हाम्रो भाषालाई चाहिँ मैले गोर्खा भाषामै भनेर लेखेको छु। अनि हामीले भाषालाई नै बचाएर लानुपर्छ हाम्रो जातीय उत्थानको निम्ति। म त के भन्छु भने यसमा कुनै कन्ट्रोभर्सी नगरिकन अब गोर्खा प्रदेश माग्दैछौँ, गोर्खा राज्य माग्दैछौँ अथवा गोर्खाल्यान्ड माग्दैछौँ, भारत जस्तो विशाल समुद्र जस्तो देशमा अनि हामी अल्पसङ्ख्यक छौँ गोर्खाहरू। अनि हामीले हाम्रो आइडेन्टिटी चाहिँ गोर्खा भाषाले गोर्खा राज्य माग्नु स्वाभाविक छ। अनि भारतको डिस्कसनमा पार्लियामेन्टमा पनि गोर्खा भाषा चलाउन सक्ने प्रावधान राखिएको थियो पार्लियामेन्टमै। त्यसकारण हामीले गोर्खा भाषै भनेर यो दोस्रो हो। ज्ञानी रणमाया प्रकाशन मेरो बाबा र आमाको नाममा, आपा र आमाको नाममा प्रकाशन खोलेको हो। अनि यो दोस्रो हाम्रो किताब हो, यो उपहार हो भनौँ यो गोर्खे समाजलाई। अनि म त त्यही भन्छु, हाम्रो जाति, हाम्रो भाषा, हाम्रो संस्कृति हाम्रो बाँच्नुपर्छ। अनि यसरी नै अगाडि बढेर गएर चाहिँ हामीले राज्य पनि प्राप्त गर्न सक्छौँ भोलि।
नेपाली भाषा मान्यता दिवस पनि मनाउँछौँ हामी, फेरि गोर्खा भाषा लिएर आउँदा कुरा आउँदा फेरि गोर्खा भाषालाई मान्यता
होइन, त्यसमा हामी कन्ट्रोभर्सी गर्दैनौँ। त्यो त पार्लियामेन्टमा अलरेडी उल्लेखित छ।
पार्लियामेन्टको टेबलमै गोर्खा भाषा दार्जिलिङ क्षेत्रको डिजिएचए एरियाभित्रमा चलाउन सक्छ अथवा कतिवटा भारतको अरू अरू क्षेत्रमा गोर्खा भाषा पनि चलाउन सक्छ, पार्वती भाषा भनेर पनि चलाउन सक्छ भनेर त पार्लियामेन्टबाट पास भएको छ त्यो डिस्कसनमा। त्यसमा केही कन्ट्रोभर्सी छैन। नेपाली भाषा खारिज गर्नु खोजेको पनि होइन, कन्ट्रोभर्सी ल्याउन खोजेको पनि होइन, नेपालीहरूलाई विरोध गरेको पनि होइन। नेपाली भाषालाई त्यो भाषा त्यही नै छँदैछ, तर हाम्रो भाषा अलिक उठाएर लानु चाहिँ हाम्रो आवश्यकता हो। आज गरेको काम चाल पाउँदैन मान्छेले। आज कालिम्पोङ डिस्ट्रिक्ट माग्दाखेरि मान्छेहरूले मलाई गिल्ला गर्दै थिए, जिस्किँदै थिए। आज कालिम्पोङ डिस्ट्रिक्टमा हामी छौँ अनि यो भाषा जुन चाहिँ उठान गरेर लगेको छु, आज त 5-10 वर्षपछि मात्रै मान्छेहरूले बुझ्नेछन् कि यो भाषा किन उठाएको रहेछ, भाषा किन यसरी अलिकति बेग्लै पाराले लगेको रहेछ, किन किताबहरू यसरी लेखिएको रहेछ भनेर सायद पछि गएर आउने पिँढीले अवश्य बुझ्नेछन्।
कार्यक्रममा आफ्नो कुरा अघि राख्दै लक्ष्मीकान्त शर्माले यस पुस्तकमा कविले गोर्खा जातिको अस्तित्वलाई ठिकसित राख्ने प्रतिज्ञा गरेका छन् भनी बताएका छन्।
अब यो अन्तिम अनि अहिले कवितामा आयो हाम्रो पाखरिन दाबाज्यूको मैले कविताहरू पढेँ। यसमा विभिन्न विषय हुँदाहुँदै पनि गोर्खा कन्सेप्टलाई ध्यानमा राखेर लेख्नुभएको मैले भेटेँ र यसरी नै साहित्यका माध्यमबाट गोर्खा शब्द जो हाम्रो जातीय शब्द थियो बिर्सिन लागेको छ, पराई राष्ट्रियता बोकेर गलत परिचय दिन थालेका छन् नेपाली भनेर। हामी गोर्खा हौँ भन्ने कुरालाई चिनाउनका लागि यो किताबको प्रतिज्ञाको मतलब उहाँले प्रतिज्ञा गर्नुभएको छ कि गोर्खा कन्सेप्टलाई हामी जिउँदो राख्ने, गोर्खा जातिको अस्तित्वलाई ठिकसँग राख्ने र साहित्यका माध्यमबाट हाम्रो गोर्खा शब्द भाषाका रूपमा, जातिका रूपमा, गोर्खा संस्कृति, गोर्खा कल्चर, यो सबैका रूपमा गोर्खा हाम्रो जो शौर्यको प्रतीक हो, यो शब्दलाई गलत अर्थमा प्रयोग गरे पराईहरूले। गोर्खा भनेको लडाइँ गर्ने, चौकीदारी गर्ने यस्तो अर्थमा प्रयोग गरे त गोर्खाको जो गौरव भन्ने कुरा जो थियो हाम्रा कविहरूले लेखेका छन् गोर्खा गौरवका विषयमा, स्वयं हाम्रा देवकोटाले पनि लेखेको छ भने त्यो कुरालाई फेरि यो क्रमशः जीवित राख्नका लागि हाम्रा साहित्यिक क्रिएटिभ साहित्य भनौँ यसलाई, आलोचनात्मक अलग चिज हो, यो चाहिँ क्रिएटिभ साहित्य हो। कथा, कविता, उपन्यासहरू क्रिएटिभ साहित्य हो। क्रिएटिभ साहित्य माध्यमबाट पनि सज जिउँदो राख्ने काम उहाँबाट भयो, त्यसका लागि उहाँ साधुपात्र हुनुहुन्छ। बधाई छ उहाँलाई, धेरै धेरै बधाई। किनभने यसका माध्यमबाट हाम्रो जातिले केही त अध्ययन पढ्यो भने केही त उसका हृदयमा साहित्यबाट बसेको छाप चाहिँ पुरा हुन्छ। अरू भनेका कुराहरू बिर्सिन्छ मान्छेले, तर कथा कविता त्यस्तो केही पढियो भने त्यो भित्रको घत लाग्ने कुराहरू चाहिँ जीवनमा रहिरहन्छन्।
दार्जिलिङ पहाड तराई डुवर्सको भूभागलाई लिएर स्थायी रूपमा समाधान गरिनुपर्ने विषय लिएर जनअधिकार मञ्चद्वारा राष्ट्रपति, प्रधानमन्त्री र केन्द्रीय गृहमन्त्रीलाई पत्राचार गरिएको मुख्य संयोजक तोप्देन भोटियाले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
यहाँबाट पत्राचार गर्दछौँ कि यो भूभागलाई लिएर ब्रिटिसको पालोदेखि नै विभिन्न प्रकारको एउटा ल्याबोरेटरीमा जस्तो रिसर्च गर्ने एवं यसलाई प्र्याक्टिस गर्ने कामहरू गरियो र 1836 को सन्धिको बादमा घरि यो एरियालाई नन रेगुलेटेड एरिया, घरि यो एरियालाई पार्सल एक्सक्लुडेड एरिया भन्दै जुन प्रकारले भारत स्वतन्त्र हुन्जेलसम्म 1947 सालको स्वतन्त्र हुन्जेल 47सम्म त्यसरी यो एरियालाई लिएर सरकारहरूले चलाइयो र 1947देखि 1954सम्म एउटा स्टेलमेट जस्तो भएर यो भारत सरकारको अधीनमा यो भूभाग रहँदाखेरि 1954 सालमा चाहिँ संवैधानिक रूपमा भारत सरकारले बङ्गालको अधीनमा यो भूभागलाई जुन चाहिँ हाल्ने प्रथा त्यति बेला चल्यो। त्यस कारणले गर्दाखेरि त्यही चिज खारेज गरेको कारणले गर्दाखेरि आज हामी भारत सरकारलाई पत्राचार गरेर यो जुन प्रकारको हाम्रो अहिलेसम्म भारतभरि पार्सली एक्सक्लुडेड एरियाहरू प्राय प्राय सबै राज्य दर्जा पाइसकेको बादमा पनि हाम्रो यो भूभागले चाहिँ कहिले न्याय पाउने भन्ने हाम्रो मनमा जिज्ञासा हुँदाखेरि हामीले उहाँहरूलाई एउटा दरखास्त लेखेको छौँ कि यो भूभागलाई यहाँको जनतालाई पनि झट्टभन्दा झट्ट भारत सरकारद्वारा न्याय दिलाइ जाओस् भनेर।
विशेष गरेर यही विषयमा हामीले यहाँ पत्राचार गरेको छौँ उहाँहरूलाई। र
8 मार्च अन्तर्राष्ट्रिय नारी दिवसलाई केन्द्र गरेर कालेबुङ स्ट्रङ बाई जुम्बा स्टुडियोको आयोजनामा 2 दिवसीय First Women's Open Football Tournament 2022 Kalimpong मेला ग्राउन्डमा सम्पन्न भयो। सम्पन्न पहिलो सेमिफाइनल कालेबुङ पुलिस बनाम दार्जिलिङ पुलिसमाझ सम्पन्न भएको छ भने दोस्रो सेमिफाइनल डुवर्स फुटबल एकाडेमी बनाम कालेबुङ शेर फुटबल क्लबमाझ सम्पन्न भएको थियो, जसमा पहिलो सेमिफाइनलमा 6 गोल दागेर दार्जिलिङ पुलिस टिम विजयी बनेका छन् भने कालेबुङ पुलिस टिमले केवल 1 गोल दाग्न मात्र सफल बनेका थिए। अर्कोतिर दोस्रो सेमिफाइनल डुवर्स फुटबल एकाडेमी बनाम कालेबुङ शेर फुटबल क्लबमाझ सम्पन्न भएको थियो, जसमा डुवर्स फुटबल क्लबले 3 गोल दागेर फाइनलमा प्रवेश गरेको छ। यता शेर एफसीले भने खेलामा आफ्नो गोल दाग्न सकेन। मंगलबार 8 मार्च डुवर्स फुटबल क्लब बनाम दार्जिलिङ पुलिस टिम माझ मेला ग्राउन्डमै फाइनल खेला विविध कार्यक्रमको साथ सम्पन्न हुने भएको छ। हाल युवतीहरूले यस फुटबल खेलाप्रति रुचि राखेर आइरहेको देखिएपछि उनीहरू लगायत सबै युवतीहरूलाई प्रोत्साहन गर्न उक्त टुर्नामेन्टको आयोजना गरिएको कालेबुङ स्ट्रङ बाई जुम्बाकी इन्स्ट्रक्टर निलु गोलेले बताएकी छन्।
हरेकवटा फिल्डलाई लिएर, जस्तै मेडिकल फिल्ड भयो, एडुकेसन फिल्ड भयो, पुलिस डिपार्टमेन्ट भयो है, जर्नलिजम भयो, त्यो हरेकवटा फिल्डमा आफ्नो ट्यालेन्ट देखाइरहेको लेडिजहरूलाई लिएर चाहिँ हामीले उनीहरूलाई चाहिँ फेलिसिटेसन गर्दैछौँ है। भोलि 5जना छ, उनीहरूलाई त्यो पनि गर्दैछौँ अनि भोलि फाइनल पनि छ। र हामी सबै Strong by Zumba, Kalimpong Strong by Zumba टिमकोहरूले तपाईँहरू सबै कालिम्पोङवासीहरूलाई रिक्वेस्ट गर्दैछौँ कि भोलि हाम्रो आउने भावी जो फुटबलर नानीहरू छ उनीहरूलाई सपोर्ट गर्नु अनि उनीहरूलाई मोरल सपोर्ट गर्नु अनि उनीहरूलाई उत्साह दिनुको लागि चाहिँ भोलि तपाईँहरू सबैजना मेला ग्राउन्डमा आइदिनुहोस् है। एन्ट्री फ्री छ। हामीले यो पालि चाहिँ फुटबलै किन गऱ्यौँ भन्दाखेरि चाहिँ अब जसरी हाम्रो कालिम्पोङको छोरी अन्जु तामाङ है, त्यसरी नै हाम्रो कालिम्पोङबाट पनि त्यस्तै अन्जु तामाङ अझै धेरै आओस् भनेर अब त्यो उद्देश्य लिएर पनि हामीले फुटबल गऱ्यौँ। किनभने अहिले अब यो फुटबलमा केटीहरू पनि धेरै इन्ट्रेस्ट, अब के भन्नु, धेरै इच्छा राखेर अघि बढ्दैछ र त्यही कुराहरूलाई हेरेर र अझै अन्जु तामाङ अझै हाम्रो कालिम्पोङबाट निस्कोस्, जस्तै हेल्डा हुनुहुन्छ है, त्यस्तै अझै निस्कोस् भनेर चाहिँ हामीले यो ध्येय राखेर चाहिँ हामीले फुटबल हामीले अर्गनाइज गऱ्यौँ है।
नारीहरूलाई नै एउटा प्रोत्साहन गर्नु, अझै खेलकुदप्रति प्रोत्साहन गर्नु
हजुर, नारीहरूलाई अझै यस फुटबलप्रति अझै प्रोत्साहन गर्नुको लागि चाहिँ हामीले फुटबल अर्गनाइज गऱ्यौँ है। अब हजुर, हामीले सोचेको छौँ है, हामीले धेरै अरू स्पोर्ट्सहरू लिएर पनि गर्ने धेरै सोचेका छौँ, तर अब त्यसको लागि चाहिँ हामीलाई अब कालिम्पोङवासीले सपोर्ट गर्नु पर्यो है।
अन्य भोलि के के?
अब अझै सपोर्ट गरेर अझै माया गऱ्यो भने त हामी अझै धेरै धेरै ठुलो कुराहरू गर्छौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समितिको बैठक सोमबार दार्जिलिङ जजबजार स्थित केन्द्रीय कार्यालयमा सम्पन्न भएको छ। सभामा पार्टीका केन्द्रीय समितिका सबै सदस्यहरूको उपस्थिति रहेको थियो। सभापछि पार्टी अध्यक्ष अनित थापाले हामी एक शक्तिशाली विपक्षी भएर नगरपालिकामा बस्नेछौँ भनी बताएका छन्।
मिटिङ इलेक्सन पश्चात आज हाम्रो यो पार्टी कार्यालयमै समाप्त भयो र हिजो इलेक्सनको धेरै विश्लेषणहरू पनि गऱ्यौँ अनि सबैको सुझावहरू पनि लियौँ र अब अगाडि हामी जाने एउटा रोड म्याप पनि तयार गरेको छौँ। किन हामीले जुन 2017देखि यताको यात्रामा एउटा मिसन र भिजन लिएर निक्लेको छौँ, आउँदाखेरि धेरै इलेक्सन्सहरू हामीले फेस गर्दैछौँ र प्रत्येक इलेक्सनमा हामी धेरै अगाडि बढेको आफूलाई अनुभव भइरहेको छ। र यस्तै हामीले अझै अगाडि धेरै इलेक्सन्सहरू फेस गर्नु छ र इलेक्सनमा अझै हामीले कसरी फेस गर्ने र कसरी जाने र हाम्रो जुन भिजन छ, हाम्रो मिसन छ, अझै जनताको माझमा कसरी पुर्याउने एउटा यो निर्कोल भयो र त्यो अनुसार नै हामी अगाडि काम गर्छौँ। र यो आज सेन्ट्रल कमिटीको मिटिङबाट धेरै कमिटीहरू पनि हामीले बनाएको छौँ। अर्गनाइजेसनलाई अझै स्ट्रेन्थनिङ गराउने यो सबै कुरा एउटा निर्णय लिएको छौँ हामीले।
फ्री टिबेटको माग गर्दै तिब्बती समुदायले दार्जिलिङदेखि सिलगढीसम्म शान्ति पैदल यात्रा आरम्भ गरेको छ।
तिब्बतमाथि चीनको अतिक्रमणको विरुद्ध तिब्बती समुदायले प्रत्येक वर्ष 10 मार्चको दिन अपराइजिङ डे पालन गर्ने गर्छ। यसै दिवसलाई केन्द्र गरेर North East Regional Tibetan Youth काङ्ग्रेसको आयोजनामा सोमबारदेखि दार्जिलिङबाट शान्ति र्‍याली आरम्भ भएको हो। आगामी 10 मार्चको दिन सिलगढीको सालगुडामा अपराइजिङ डे कार्यक्रम सम्पन्न हुनेछ भने उक्त र्‍याली त्यहीँ पुगेर समापन हुनेछ। यसरी आजबाट सम्पन्न भएको शान्ति र्‍यालीमा भाग लिन गान्तोक, कालेबुङ, दार्जिलिङ लगायत अन्य क्षेत्रबाट टिबेटन समुदायको सहभागिता थियो भने र्‍याली अवधि ठाउँ ठाउँबाट मानिसहरू उक्त र्‍यालीमा सहभागी बन्नेछन्। चौरस्ताबाट सुरु गरिएको र्‍याली दार्जिलिङ सहर हुँदै सोनादाको बाटो भएर सिलगढी झरेका थिए भने आजको पहिलो बिसौनी सोनादामा रहेको बताइएको छ। उक्त र्‍यालीमा सहभागी बन्न हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सकी पत्नी नम्रता एडवर्ड्स पनि उपस्थित रहेकी थिइन् भने उनले तिब्बती समुदायको हौसला बढाउन सोनादासम्म पैदल हिँडेकी थिइन्। North East Regional Tibetan Youth काङ्ग्रेसका प्रवक्ता तेन्जिङ चेपेलले उक्त र्‍यालीबारे बताउँदै यो बेला सबै समाजका मानिसहरूले चीनको विरुद्ध आवाज उठाउने समय आएको बताएका छन्।
जुन चाहिँ 10th मार्च यसै दिनमा 1959मा स्टार्ट भएको थियो टिबेटको है। अन्त त्यति बेला चाहिँ टिबेटले आफ्नो फ्रिडम पुरै गवाइसकेको थियो। अन्त त्यही आधारमा चाहिँ पोटालामा around 10,000 to many people चाहिँ अब एकदमै पोटालाको अगाडि रिभोल्ट गर्नु निस्केर चाहिँ हाम्रो देश चाहिँ एउटा बचाउने है अभियान जस्तो लिएर चाहिँ एउटा रिभोल्ट भएको थियो है, एजिटेसन जस्तो। अन्त त्यही साथै त्यही दिनमा चाहिँ एउटा हाम्रो धर्मगुरु है, His Holiness the Dalai Lama, उहाँको पनि एउटा CCP गभर्मेन्टले एउटा एसासिनेसन गर्ने एउटा उनीहरूले एउटा प्लान अप जस्तो भएको थियो है उहाँको। त्यही कारणले चाहिँ त्यो दिन धेरै नै पोटालामा मान्छेहरू, thousand and thousand of Tibetans है, आएर चाहिँ एकदम हिज होलिनेसलाई चाहिँ त्यो दिन चाहिँ त्यहाँबाट चाहिँ तपाईँ देश छोडेर जानुहोस्, यस्तो हुनेछ, हामी चाहिँ जारी राख्छौँ एउटा हाम्रो फ्रिडमको जङ भनेर। अन्त यही आधारमा चाहिँ अब 63rd anniversary भइसक्यो, हामी अब यो 63rd time भइसक्यो है यसरी मनाएको यो दिनलाई। अन्त यसैबाट हामी एउटा सन्देश के दिनु चाहन्छु भन्यो भने चाहिँ चाइनाको जुन चाहिँ हामी अगेन्स्ट बोल्दैछौँ, यो हामीलाई लाग्छ कि हाम्रो टिबेटनको मात्रै इस्युज होइन। अब वर्ल्ड वाइड तपाईँले अहिले हेर्नुभयो भने कोभिड हेर्नुहोस्, कसले दिएको? इन्डियामा बोर्डर एरियामा इन्फिल्ट्रेसन हेर्नुहोस्, कसले गरेको? हामीले अब बुझ्नुपर्छ कि चाइनाको एक्सपेन्सन पोलिसी चाहिँ के छ, उनीहरूको मोटिभ चाहिँ जग्गा खाने, इकोनोमी डाउन गर्ने, अरू देशको आफैलाई उँभो बनाउने। अब हाई टाइम हो कि हामी मात्रै होइन, हाम्रो टिबेटन सबै हामी जागृत भएर, सबै समाजको मान्छे है, सबै देशको मान्छे एकजुट भएर चाहिँ एउटा आवाज उठाउनुपर्छ भनेर है। अन्त आज चाहिँ हाम्रो यो जुन चाहिँ दिनमा हामी यहाँबाट पदयात्रा सुरु गरेर 10 तारिक चाहिँ हामी सालुगढामा पुग्नेछौँ। 10 तारिक चाहिँ जुन चाहिँ हाम्रो एनिभर्सरी डे पर्छ 63rd, त्यो दिन त्यहाँ हाम्रो प्रोग्राम छ। अन्त बेलुका हाम्रो क्यान्डल लाइट भिजिल चाहिँ सालुगढाबाट स्टार्ट हुन्छ बेलुका है। अन्त हामी एकदमै अब मिडिया च्यानलबाट एउटा मेसेज दिनु चाहन्छु, अब चाहिँ टाइम आएको छ, सबैले एउटा आवाज उठाउनुपर्छ। अन्त लोकल पनि यहाँ जति पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँलाई पनि सबैलाई धन्यवाद। आउँदो समयमा पनि हामीलाई यसरी नै सपोर्ट गरिदिनुहोस्। हाम्रो मोटिभलाई आगे ल्याउने चाहिँ सबै लोकल र सबै मिलेर नै एउटा सबै साथै हिँडेर मात्रै हुन्छ सक्सेसफुल भनेर चाहन्छु।
यो आज कतिजनाले चाहिँ पार्टिसिपेट गरेछ?
हजुर, हाम्रो आज चाहिँ टोटल 150 पिपल छ तपाईँको एक्ज्याक्टली। अब यहाँबाट हाम्रो सोनादाबाट पनि जोइन हुन्छ मान्छे, कसै जोरबङ्गलाबाट जोइन गर्नेछौँ, खरसाङबाट पनि कति जोइन गर्दै गर्दै एराउन्ड 150 पिपल।
दार्जिलिङमा मात्रै हो कि अरू जग्गा पनि हो?
हाम्रो तपाईँको यो हामी organizing committee North East Regional Tibetan Youth Congress हुन्छ। यसमा चाहिँ दार्जिलिङ, कालिम्पोङ, सोनादा, खरसाङ, गान्तोक, राभाङ्ला, अलगढा, पेदोङ सबै छ यसमा तपाईँको। अन्त यो चाहिँ हाम्रो जोइन्ट इभेन्ट हो। अन्त
अर्कोतिर अजय एडवर्ड्सले यो केवल फ्री टिबेटको आन्दोलन केवल टिबेटनलाई लिएर मात्र नभएर हाल संसारभरि चलेको ग्लोबल मुभमेन्टको विरुद्धमा आफू पनि शान्तिको पक्षमा अघि आएको बताएका छन्।
यो युथ कङ्ग्रेसको, टिबेटन युथ कङ्ग्रेसको आज मार्च छ सिलगढीसम्म। मेरो वाइफ पनि भागीदारी लिँदैछ सोनादासम्म। अनि हामी उहाँहरूको जुन चाहिँ मुभमेन्ट छ होइन, फ्री टिबेटको, यो टिबेटन्सको लागि मात्रै होइन, तर यो संसारभरि एउटा ग्लोबल मुभमेन्ट भइरहेछ। अनि प्रथम चाहिँ हामी चाहिँ एउटा दार्जिलिङको नागरिक, एउटा लाप्चे, एउटा नेवार हुनुको अगाडि चाहिँ म एउटा संसारको वर्ल्ड सिटिजन हो, त्यसको पछि इन्डियन हो, त्यसको पछि म दार्जिलिङको नागरिक, त्यसको पछि म प्रधान, लाप्चे, सुब्बा, त्यसको पछि। अनि उहाँहरूको मुभमेन्टले सफलता पाओस् भनेर दार्जिलिङको नागरिक भएर त्यो हैसियतमा उहाँहरूलाई धेरै सपोर्ट गर्ने अनि धेरै उहाँहरूसँग पछि आएर एउटा मेलमिलापमा काम गर्ने भन्ने मेरो सोच विचार छ। Thank you.